नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा संग्रह छोडी जाने माया सम्झिरहने मनबाट कथा घातका पाइलाहरुमा मायाका डोबहरु लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मन पर्नेछ। कथालाई अन्त्यसम्म सुनेर कृपया प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। लागौं कथा घातका पाइलाहरुमा मायाका डोबहरु। अवकाश प्राप्त कप्तान जसबहादुर छेत्रीको गाउँमा ठूलो प्रताप छ। जमिनदार बाबुले गाउँमै बनाएको ठूलो घरलाई जसबहादुरले अवकाशपछि आधुनिकीकरण गरेपछि गाउँको सबैभन्दा ठूलो बिल्डिङ घर भनी गणना हुन्थ्यो। यो ठूलो घरले कप्तानको प्रतापमा अझ ओझ थपिदिएको थियो। मन्त्री, एमएलए, नेताहरू गाउँमा आउनु पर्दा उनकै घरमा टोकिन्थे। स्याहारी नसक्नु जग्गा जमिन हुँदाहुँदै पनि जसबहादुर फौजी रंगरूटबाट छिरेर मानक कप्तान भएर घर वापसी भएका थिए। कडा मिजाजका अनुशासित कप्तान जसबहादुर छेत्रीका बिहे भई नानीका बाबु भइसकेका दाजुभाइ छोराहरूले पनि सोझै बाबुलाई हेरेर बात गर्न सकेका थिएनन्। घरमा कायम गरिएको फौजी शासनमा परिवारका सदस्यहरू आजित भइसकेका थिए। जेठो छोरो बुहारीको दबावमा छुट्टिएर बस्ने विचार गरे पनि बाबुको सामु भन्न सकेको थिएन। जेठो छोरो गाउँकै विद्यालयमा शिक्षक, कान्छो छोराले दुई चार गाउँमा सुपारी, गुवा र अदुवाको व्यापार चलाएर राम्रो आर्जन गरेको थियो। छोराहरूको प्राय जस्तो कुरा आमा भएर बाबु कप्तानको कानसम्म पुग्थ्यो। सोझै बाबुसँग आँखा जुदाएर हाक्का हाकी बात गर्न सक्ने एकमात्र छोरी रञ्जना मात्र थिए। दाजुहरूभन्दा धेरै ढिलो जन्मिएकी छोरी रञ्जनालाई कप्तान असाध्यै माया गर्थे। बाबुको लाड प्यारमा हुर्किएकी रञ्जना कलेज पास गरेर सहरमा बसेर कम्प्युटरको 6 महिने कोर्स गर्दै थिए। आजको जमानामा छोराहरू बराबर अथवा सकिन्छ भने त्योभन्दा बेसी शिक्षा छोरीलाई दिनुपर्छ। उच्च शिक्षा पाएकी छोरीले राम्रो जुवाई पाउँछे। कथंकाल जुवाई पछि गएर जड्या मथु हुतिहारा झटिङ्गर भइदियो भने छोरी आफूले पाएको उच्च शिक्षाको भरमा आफै गोडामा उभिन सक्छे भन्ने कप्तानको सोच नराम्रो होइन। कप्तान छोरीको हालखबर बुझ्न सहर गइबस्थे। छोरीको सही सलामती देखेर ढुक्क भई खर्चपात दिएर घर फर्कन्थे। दशैं आयो। नौराथा लागेकै दिन रञ्जना घर आई। रञ्जनाको मलिन अनुहार देखेर कप्तानका बुढाबुढी चिन्तित भए। छोरी घरमा बसुन्जेल राम्रो खानपानमा याद गर्ने कप्तानले श्रीमतीलाई निर्देशन दिए। के हुकुम दिनुहुन्छ? तपाईँकी मात्र छोरी हो र? 9 महिना पेटमा राखेर 10 धारा दुध खुवाएर हुर्काएको आफ्नो छोरीको मलाई माया लाग्दैन र? कप्तानकी श्रीमतीले ओठे जवाफ दिइन्। कस्ता कस्ता राम्रा खानदानहरूबाट नोकरी गर्ने केटाहरू रञ्जनालाई माग्न आए। तपाई नै हो टारेर पठाउने, श्रीमतीले टोकेसो गरिन्। होइन, त्यति बेला छोरी पढ्दै थिए नि त। अब यो पालि हिउँदमा सुलाक लाउनुपर्छ। कप्तान र श्रीमतीले यो पालि छोरीको बिहे गरिदिने सल्लाह गरे। रञ्जना सधैँ जस्तो खुलेर बोलेकी छैन, कोठामै घोरिएर बसेकी छ। गाउँमा दशैंको रौनकता सुरु भइसकेको छ। कता कता मादल बजेको पनि सुनिन्छ। दशैंको छेकमा गाउँमा खसी चोरको रगरगी बढेको छ। घरको भरन्डामा सुत्ने काम गर्ने केटोले राति उठेर बाख्राको खोरमा खसी हेर्ने कप्तानबाट निर्देशन पाएको छ। पञ्चमीको दिन राति 2 बजेतिर बाख्राको खोरपट्टिबाट आएको आवाजले केटो उठ्यो। खुकुरी फेरेर चाल मारेर खोरतिर गयो अनि त्यहाँको दृश्य देखेर केटो हात्तियो। रञ्जना दिदी, तपाईँले यो के गर्न आँटेको भन्दै हातमा डोरीको पासो बोकेर खोर छेउको अम्बकको रुखको दुईटा हाँगा चढिसकेकी रञ्जनाको केटोले खुट्टा तानेर भुइँमा लडायो। केही वस्तु लडेको आवाजले कप्तान र श्रीमती पनि बाख्राको खोरतिर आए। हल्ली खल्लीले दुई छोरा बुहारीहरू पनि आए। प्रथम त कप्तानले केही कुरो बुझेनन्। पछि काम गर्ने केटाबाट यथार्थ कुरो सुनेर उनी भुइँमा थचक्क बसे। उनको श्वास छोटो छोटो चल्न थाल्यो। आँखा चिम्म गरेर केही बोलेनन्। बेसी हल्लीखल्ली गरे छरछिमेकले थाहा पाउने डरले सबै चुप भए। आमाले छोरीलाई तान्दै कोठामा लगेर केर्न थालिन्। धेरै दिनपछि अवसादग्रस्त रञ्जनाले आमालाई वृत्तान्त कुरो बताई। कुराको टुङ्गो लाग्यो। सहरमा कम्प्युटर सिक्न बसेकी छोरी मारवाडी केटाको प्रेम जालमा फसेर पेटमा 4 महिनाको गर्भ पालिसकेछ। वैसले मातिएको ब्रिजकिशोर अग्रवालले बिहे गर्छु भनी प्रेम जालमा फसायो। नयाँ नयाँ फेसनको लुगा किनिदियो, पैसा दियो, रञ्जनाको वैशको दोहन गर्यो। रञ्जना दोजिया भएको थाहा पाएर ब्रिजकिशोरले गर्भपात गराउन खोज्यो। रञ्जनाले विवाह गर्ने दबाब दिए, गर्भपात गराउन मानिन।
यस्ता धेरै रञ्जनाहरू धनी बाबुका कुलतमा परेका छोराहरू र पैसावाला मारवाडी युवकहरूको शिकार भइसकेका थिए। ब्रिजकिशोर सहरबाट हरायो। हरियाणा भागेर गई उतै बिहे गरेर बसेको रञ्जनाले पत्तो लगाई। पापी ब्रिजकिशोर फेरि फर्केर आएन। कसैले थाहा नपाउने गरी सुटुक्कै गर्भपात गराएर परिवारको इज्जत मान मर्यादा बचाउने परिवारमा सल्लाह भयो। तर सपनाको कुरो सम्झेर रञ्जना मानिन। धेरै दिनदेखि निदाउन नसकेकी रञ्जना आत्महत्याको कोसिस गरेको भोलिको रात छपक्क निदाई सपनादेखि, आमा, म तपाईँको खुन हुँ, मलाई बचाउनुहोस्, मेरो हत्या नहोस्, मलाई जन्म दिनुहोस्, म जन्मिएर तपाईँको मातृत्वमा हाँगा हाँगाहरूमा रम्न चाहन्छु, आमा मेरो हत्या नहोस्। पेटमा पल्दै गरेको भ्रूण मान्छेको आकार लिएर रञ्जनालाई दुई हात जोडी सपनामा बिन्ती गरेको थियो। व्यर्थै आत्महत्या गर्न खोजेछु भनी रञ्जनालाई आत्मग्लानी हुन थाल्यो। परिवारको गर्भपात गराउने दबावलाई रञ्जनाभित्रको पवित्र ममतामयी मातृत्वले सोझै खारेज गरिदियो। पख नानु, तिमी मेरो खुन हौ, अब म तिम्रो हत्या कसै गरी हुन दिन्न। म जस्तै पनि विकट परिणाम भोग्न तयार छु। म तिमीलाई यो संसारमा पदार्पण गराएरै छाड्छु। हो, तिमी यो संसारमा आउनै पर्छ। म जस्ती धेरै असहाय आमाहरू र नारीहरूको सुरक्षा, हक र अधिकारको लागि तिमीले लड्नुपर्छ। धेरै परित्यक्त आमाहरूको मातृत्वको आशीर्वादले तिम्रो उच्च शिरमा हुनेछ। तिमी यस संसारमा अब हुरी बतास भएर आउनेछौ, चट्टान भएर आउनेछौ। रञ्जना गहभरि आँसु लिएर पेट सुमसुमाउँदै रात छर्लङ्गै काटे। स्याबास रञ्जना, तेरो निर्णयलाई म सलाम गर्छु। हो, साँच्चै तैँले एउटा आँधी ल्याउनै पर्छ। त्यो आँधीले यो स्वार्थी कामुक पिपासुहरूलाई पत्कर झैँ उडाएर लान सकोस्। तैँले अब एक इतिहास रच्नु छ। त्यो इतिहासले नारीको सुरक्षा, सम्मान र गौरव गाथा लेख्न सकोस्। त आफ्नो निर्णयमा अटल बस। तभित्रको तेरो सन्तानलाई जन्म दे। विश्वास गर, तेरो पवित्र ममतामयी मातृत्वको रक्षा गर्न कोही न कोही छ। रञ्जनाभित्रकी अर्की आमारूपी रञ्जनाले क्रान्तिको बिगुल फुकिदिए। कप्तान जसबहादुर लाजले, शरमले र विशेष छोरीको मायाले केही भन्न सकेका छैनन्। आमा र दुई भाउजूहरूले टाढेको सहरमा गएर सुटुक्कै गर्भपात गराउने दबाव दिए। बाबु र दाजुहरूको इज्जतको वास्ता दिए। तर रञ्जना आफ्नो निर्णयमा अडिग रही। कप्तान समस्याको समाधान र विकल्प खोज्न थाले। एकपल्ट आत्महत्या गर्न कोसिस गरिसकेकी छोरीलाई गुमाउन चाहँदैनथिए। आमा बाहेक परिवारका अरू सदस्यहरूसँग मुख लुकाई बसेकी रञ्जना भोलिको अनिश्चितताको खाडलमा जाँकिँदै थिए। रञ्जनाले यो अनैतिक कारणले आफ्नो नैतिकवान बाबु र परिवारको मान सम्मानमा आँच आउन नदिने अठोट गरी। केही दिन अघिदेखि नै देशभरिका नारी कल्याण आश्रम, नारी सेवा केन्द्रहरूको सामाजिक सञ्जालमा खोज जानकारी लिई बंगलोरको एक नारी कल्याण आश्रमसँग सम्पर्क भएपछि रञ्जनाले बंगलोर जाने अठोट गरी। आमाले रातिको खाना टेबलमा चुपचाप राखिदिएर गइन्। राति सबै सुतेपछि आफ्नो कोठाको झ्याल दैलो लगाई अनि आफ्नो अन्तरात्माको पुकार सुनि अनि झिनो आशा लिएर आफ्नो गाउँको बालसखा आदर्शलाई बिस्तारै फोन गरी। रञ्जनाले फोनमा वृत्तान्त सत्य कुरो बताई, परिवारको मान सम्मानको कुरो बताई। दशैं अघि नै घर छोडी बंगलोरसम्म साथ दिने रञ्जनाको अनुरोधलाई आदर्शले स्वीकार्यो। घरको र अन्य सबै कुराको व्यवस्था मिलाउन आदर्शले 2 दिनको समय माग्यो। रञ्जनाले आदर्शको सहानुभूति पाई धन्य बालसखा, विश्वास गर रञ्जना, तेरो पवित्र ममतामयी मातृत्वको रक्षा गर्ने कोही न कोही छ भन्ने सपनाको कुरा सम्झी। मन केही हलुङ्गो भएको अनुभव गरी आज चाहिँ आमाले राखेर गएको खाना सबै खाई। आफूले खाना खाए त पेटभित्रको बच्चाले खान पाउने हो सम्झिँदै अब उसो बच्चाको निम्ति भए पनि भोको नबस्ने अठोट गरी। उता आदर्शले बालक छँदा रञ्जना र गाउँका अरू केटाकेटीहरूसँग गरेको बाल क्रीडाहरू सम्झियो। ससाना हुँदा भाँडाकुटी खेल्दा आदर्श र रञ्जना जहिले पनि आमा बाबु भएर बाल अभिनय गरेको सम्झनाले आदर्शलाई भावुक तुलायो। बाउ चाहिँ यो भात खाएर तिमी बारीमा काम गर्दै गर, म चाहिँ नानी सुताएर थाङ्ना धोएर आउँछु भन्दै रञ्जनाले पातमा गिलो माटो र बोतलको बिर्कोमा पानी दिँदै उचै लाम्चो लाम्चो डोलो चिल्लो ढुङ्गालाई नानी बनाएर सुताएका क्षणहरू सम्झँदा रञ्जनाको औधी माया लागेर आयो। कहिलेकाहीँ त हामी पनि आदर्शको बुढी हुन पाम न हौ, क्या हौ, जहिले पनि रञ्जना मात्रै आदर्शको बुढी हुनुपर्ने भन्दै एकपल्ट रिमा साह्रो रिसाएकी थिए। तेरो बुढा कैलाश छ त, म त आदर्शलाई छोड्दै छोड्दिन भन्दै रञ्जना आदर्शलाई च्याप्प समाउँथे। यो कैलाश मत्तु बुढासँग त म वाक्क भइसके, साला जहिले पनि राति मातेर आउँछ अनि घरमा झगडा गर्छ, अब त म माइत गएर बस्छु। रिमाले आफ्नो घरमा जे देखेकी थिए, जे सुनेकी थिए, त्यही भनेकी थिए।
आज त बुढा साटेर भाँडाकुटी खेलौँ हौ भन्दै गीताले आदर्शलाई समातेर तान्दा रञ्जना पुक्क फुलिएकी थिए। तेरो बुढा भिरेन छ त, जान आफ्नै बुढासँग खेल्न भन्दै रञ्जनाले आदर्शलाई गीताको चङ्गुलबाट छुट्याएकी थिए। अहिले भाँडाकुटी खेल्दा जो जो बुढाबुढी भएको छ नि, पछि ठूलो भएर त्यही त्यही नै बुढाबुढी पो हुन्छ रे, हाम्रो बोजूले भनेको। त्यही कारण म ठूलो भएर बिहा पनि गर्दिन र अहिले एक्लै खेल्छु। छुच्ची विनितासँग कोही जोडी हुन नमानेर एक्लै परेकी विनिताले आदर्श र रञ्जनालाई हेर्दै भनी, अपुई हो र, त्यसो भए यो मत्तु कैलाशसँग अबदेखि बुढाबुढी खेल्दिन। रिमाले जिब्रो निकाली। सबैजना हाँसे। यी बाल क्रीडामा बितेका आनन्दमय बाल सुलभ क्षणभर रातभरि आदर्शको आँखामा आइरह्यो। समयले धेरै काँचुली फेरिसकेछ। बालसखा सखीहरू अहिले कोही कता कोही कता। बाबु काठ मिस्त्री, सधैँ गाउँमा काम नहुने हुँदा घोर आर्थिक सङ्कटमा परी आदर्श माध्यमिक पास गरेपछि सहरमा अरू शिक्षा लिन सकेन। ऊ कलेज पढ्ने इच्छा हुँदाहुँदै पनि होटल परिचारक भएर सहर पस्यो। आफ्नो कमाईबाट पैसा घर पठायो। आफ्नो कर्तव्य निष्ठा र होटल व्यवस्थापनको ज्ञान बटुलेपछि होटलको प्रबन्धक भएको आदर्श दशैंमा घर आएको कुरो रञ्जनाले चाल पाएकी थिए। रञ्जनाको हृदयको एक कुनामा आदर्श कहिलेकाहीँ देखा पर्ने गर्थ्यो अनि विस्मृतिको बादलमा हराउने गर्थ्यो। एकपल्ट रञ्जना आफ्ना 5-6 जना कलेजका आत्मीय साथीहरूलाई लिएर किटी पार्टी गर्न होटलमा पसेकी थिए। त्यहाँ म्यानेजर सिटमा आदर्शलाई देखेर अचम्भित भएकी थिए। आदर्शले रञ्जना र उसका साथीहरूलाई खुब सत्कार गर्यो। खाना र पेयको बिल लिन मानेन। रञ्जनाले बिल लिने कर गर्दा ह्याप्पी बर्थडे रञ्जना, आदर्शले भनिदियो। आज मेरो बर्थडे भनेर कसरी थाहा पायो आदर्श? रञ्जनाले कौतूहल दृष्टिले हेरी। तिमीहरूको बातचित सुनेर आदर्श मुसुक्क हाँसिदियो। ए परे त, हाम्रो कुरा पो सुनिरहेको रहेछ। रञ्जना पनि मुस्कुराइदिए। कान थुन्नु भएन, नसुनेर के गर्नु, तिम्रो आजको बर्थडेमा मेरो तर्फबाट, आदर्शले उपहार स्वरूप भनिदियो। खानाको बिल आफ्नो तर्फबाट मिलायो। Thank you आदर्श, तिमी त लोभ लाग्दो भएछौ। बिदा लिने बेलामा रञ्जनाले आदर्शको कानमा खुसुक्क भनिदियो, तिमी पनि झन राम्री, आँखैमा राखु जस्ती भएछौ। आदर्शको यो भनाइले रञ्जनाको हृदयमा तरङ्ग पैदा गरिदियो। त्यसपछि आदर्शसँग भेट भएको थिएन। ती क्षणहरूलाई सम्झिँदै रञ्जनाले यस्तो विकट परिस्थितिमा सहारा पाउने आशामा आँट गरेर फोन गरेकी थिए। आदर्शको साथ दिने निर्णयमा रञ्जनाले कता कता माया मिसिएको पाई। दशैंको टीकाको दिनको अघिल्लो दिनको राति नै रञ्जना घरबाट हराएको बिहान सबैले थाहा पाए। उता मिस्त्री जेठाको छोरो पनि त्यही दिन घरबाट हराउँदा एक कान दुई कान गाउँमा हल्ला भइहाल्यो। कप्तान र उसकी श्रीमती पुत्री वियोगमा विह्वल भए पनि केही शान्तिको सास फेरे। जातमा तलमाथि परे पनि आदर्श जस्तो सुशील केटासँग छोरी गत लाग्दा दुवैले चित्त बुझाए। यस्तो अवस्थामा परेकी छोरीलाई कुन मुखले टिको लगाइदिनु, के भनेर आशीर्वाद दिनु, छोरीलाई मात्र टिको नलगाइदिनु, कसरी नलगाइदिनु? दुविधामा परेका कप्तानले केही सहज अनुभव गर्न थाले। सधैँलाई गएका होइनन्, एक दिन त फर्केर आउलान् भनी आफ्नो चित्त आफै बुझाए। मिस्त्री जेठालाई घरमा बोलाइ पठाए। जस्तै भए पनि गाउँको गण्यमान्य कप्तान त्यहीमाथि माथिल्लो जातको छोरी टिपेर छोराले काम बिराइहाल्यो भन्ने मनमा संशय डर लिँदै मिस्त्री जेठा कप्तानको घरमा हाजिर भयो। मिस्त्री भाइ, तिम्रो छोरा कहाँ छ? कप्तानले अलिक अडियल भएर सोध्यो। हजुर, मेरो छोरो घरमा छैन, हजुरकी छोरीलाई लिएर हिँड्यो भनेर 10 बजीतिर फोन गरेको थियो, मिस्त्री जेठाले डराउँदै भन्यो। त्यसो भए तिम्रो छोराले हाम्रो ज्वाइँ हुने आँट गरेछ, कप्तान रिसाए जस्तो गरे। हजुरको खानदानसँग म गरिबको उठबस गर्ने हुतिकार नभए पनि जात मिलेको भए आजको 3 दिनमा सोधेनीमा आउने थिएँ। छोरीले काम बिगारिहाल्यो, माफ पाऊ हजुर, मिस्त्री जेठाले बिन्ती बिछायो। मेरो तर्फबाट माफै छ, तर जातको कुरा नगर। हाम्रो जात नै नेपाली हो, हाम्रो जात नै गोर्खाली हो। बरु फुट्न लागेका हाम्रा जातिहरूलाई फूलको माला झैं एउटै धागोमा उन्नुपर्छ। गाउँको तागाधारी समाजको सभापति भएका कप्तान जसबहादुर छेत्रीलाई छोरीको अवस्थाले वास्तविकतामा ल्याई पछारिदिन्छ। धन्य हजुर, मिस्त्री जेठा हात जोड्छ। हजुर सजुर होइन, अब हामी सम्धि सम्धि भयौं, केटाकेटीलाई बोलाइहाल्नु हुँदैन। 1-2 वर्ष उतै बसुन्, सोधखोज हालखबर बुझ्दै गरौंला। जान चाहिँ कहाँ गएका हुन् कोनी? कप्तान नजानिदो पाराले जान्न खोज्छन्। अघि फोनमा बंगलोर गएको भन्दै थियो छोराले। मिस्त्री जेठाले ठाउँको पत्तो दियो। कप्तानको यस्तो सहज प्रतिक्रियामा छोरा बुहारी बोलाइहाल्ने मनमनै सोचेको केटाकेटीलाई बोलाइहाल्नु हुँदैन भन्ने कप्तानको सुझावले मिस्त्री जेठा अकमक्क पर्यो।
ऊ मन हलुङ्गो पारेर घर फर्कियो। गाउँमा आदर्श र रञ्जनाको चर्चा चुलीमा पुगेर बिस्तारै सामान्य भएर गयो। आदर्श र रञ्जना उडेर पुगे बंगलोर। बंगलोरमा जीविकोपार्जन गर्दै धेरै नेपालीहरू त्यहीँका रैथाने भएर बसेका छन्। रैथाने भएर बसेका नेपालीहरूले नेपाली एकता समाज जस्ता हितकारी संस्थाहरू पनि खोलेका छन्। यस्तै समाजसेवी संस्थाहरूको सहयोगमा 3-4 दिन बसेपछि संस्थाकै सहायतामा आदर्श र रञ्जनाले एउटा कोठा भाडामा लिएर बस्न थाले। आदर्श, तिमीले मलाई यस्तो बेलामा साथ दिएर यहाँसम्म आयो। तिम्रो यो गुण म यो जिन्दगीभरि भुल्दिन। यहाँ म कति दिन हुन्छ बसेर मैले सम्पर्क गरेको नारी कल्याण आश्रम पत्तो लगाएर म त्यतै जान्छु। तिमी अब फर्क। रञ्जनाले आँखाभरि आँसु पारेर रुँदै भनी। रन्जु, एकपल्ट फेरि यही कुरा भन त। तिमी अन्तरात्मामा हात राखेर फेरि यही कुरा भन्न सक्छौ? आदर्शले रञ्जनाको निहुरिएको शिरलाई चिउँडोबाट उठाउँदै भन्यो। रञ्जना अहिले भने फक्कानिएर रोई। ठिकै छ, तिमी बोल्दैनौ भने अब आजै फर्किन्छु भन्दै आदर्श उठ्यो। नाइ नाइ भन्दै रञ्जनाले आदर्शको हात समाई। रन्जु, तिमीलाई यो परदेशमा यस्तो अवस्थामा एक्लै छोडेर जान सक्दिन। म त्यति निष्ठुरी छुइन। घरबाट हिँड्दा दृढ संकल्प गरेर निस्केको हुँ। तिमीसँग जे घटना घट्यो त्यसलाई दुर्घटना सम्झ। दुर्घटना कहिल्यै नियोजित हुनै सक्दैन, आकस्मिक हुने गर्छ। तिमी त्यही आकस्मिकताको शिकार भएको सम्झ। तिमीलाई गर्वसाथ आफ्नो लक्ष्य हासिल गर्नु छ। समाजमा तिम्रो मातृत्वको दर्विलो अस्तित्व कायम गर्न सके भने म पनि आफ्नो लक्ष्यमा सफल भएको ठान्छु। आदर्श रञ्जनाको हात समाउँदै भावुक बन्छ। अनि यो रञ्जनाले आफ्नो बढ्दै गएको पेट देखाई। रन्जु, जब तिमीले मलाई पर्दामा नराखी सत्य कुरो भन्यौ, तिमीसँगै यो पनि मलाई स्वीकार छ। यसलाई मैले कोसेलीको रूपमा ग्रहण गरे। यो मायाको कोसेलीलाई एउटा बाबुको नाम दिनु छ। अब तिमी नारी कल्याण आश्रम जाने कुरा छोड। तिमीलाई अब आरामको आवश्यकता छ। बंगलोरमा थुप्रै होटलहरू छन्। होटल सञ्चालन गर्ने ज्ञान बटुलेकै छु। कहीँ न कहीँ त काम पाउँछु। 2-4 महिना गुजारा गर्ने पैसा बोकेर आएको छु। त्यतिन्जेल केही न केही व्यवस्था गर्छु। आदर्शले पनि माया गरेर रञ्जनाको केश राशि सहलाइदिन्छ। आदर्श, मान्छेको रूपमा तिमी मेरा देवता हौ। तिमीबाट मैले बेङ्गलोरसम्मको साथको आशा गरेकी थिएँ, तर तिमीले मलाई जीवनभरिको साथ दिने बाचा गर्यौ। यो मेरो भाग्य हो। रञ्जना रुँदै आदर्शको छातीमा शिर लुकाई। आदर्शले रञ्जनालाई आलिङ्गनबद्ध गरेर उसको निधारमा चुम्यो। रञ्जना सुकसुकाउँदै आदर्शको छातीमा टाँसिएर सुरक्षित अनुभव गरी। धत पग्ली, अब रोएर हुन्छ? ओट्ने ओछ्याउने पकाई खाने भाँडाहरू किन्नु छ, जाउँ बजार भनेर रञ्जनालाई आलिङ्गनबाट छुट्यायो। आदर्श, तिमीले मलाई यहाँ एक्लै छोडेर जान्छौ जस्तो त पटक्क लागेको थिएन। तिमी जस्तो बुझकी पुरुषलाई पतिको रूपमा पाएँ, यो मलाई भगवानको आशीर्वाद हो। पुरुष जातिप्रति मलाई घृणा लाग्न थालिसकेको थियो, तर तिमीले यो घृणालाई प्रेममा परिणत गरिदियौ। जस्तो तिम्रो नाम छ त्यस्तै तिम्रो हृदय पनि आदर्श छ। यो हैकमवादी पुरुषको जमातमा सबै पुरुष एकै प्रकारका हुँदैनन्। म त्यो जमातबाट छुट्टिएको एक पुरुष हुँ। त्यसैले म तिम्रो भएँ, तिमी मेरी भयौ। तिमी मेरो बालसखा। हाम्रा ती अतीतका बाल क्रीडाहरू सम्झ त, जहिले हामी हाम्रो बाल क्रीडामा लोक्ने स्वास्नी हुने गर्थ्यौं। आदर्श अतीतमा रुमलियो। यिनीहरू जहिले पनि भाँडाकुटी खेल्दा उनीहरू मात्रै बुढाबुढी भएर खेल्छ। यो रञ्जनाले कसैलाई पनि आदर्शको बुढी हुन दिँदैन। पछि यिनीहरू ठूला भएर बुढाबुढी भइजाओस्। रिमाले भनेको याद छ तिमीलाई? अहिले भने रञ्जना आदर्शको छातीमा मुटकीले हल्का ढुकुमुकु हान्दै खुसी भएर हाँसी। अतीतका ती बालक्रीडाका क्षणहरूले आदर्श र रञ्जनालाई रोमाञ्चित तुलायो। समय पखेटा फिजाई आफ्नै गतिमा उडिरह्यो। आदर्शले आफ्नो अनुभवको आधारमा होटल प्रबन्धकमै काम पायो। रञ्जनालाई सुख र खुसी दिन केही कसर बाँकी राखेन। आफ्नो कमाईबाट उता बाबुलाई पनि घर खर्च पठाउँथ्यो, यता आफ्नो खर्च पनि पुर्याएकै थियो। गर्भवती रञ्जनाको स्वास्थ्य जाँच गराउन नियमित रूपमा महिनामा एकपल्ट रञ्जनालाई डाक्टर कहाँ लिएर जान्थ्यो। बंगलोर आएपछि रञ्जनाले आफूभित्र बढ्दै गएको बच्चा पूर्ण मान्छेको आकार लिएर सपनामा खिलखिलाएर हाँसेको देख्थे। दुवैले उता गाउँमा आफ्नो परिवारसित सम्पर्क स्थापित गरे। 2-4 वर्षपछि घरमा आउला भनी फोनद्वारा खबर पठाए। बच्चाले आदर्शको माया र स्याहार पाएर एक निजी अस्पतालमा रञ्जनाले एक स्वास्थ्य शिशु छोरा जन्म दिए। रञ्जनाले उसको असहनीय प्रसव पीडालाई आदर्शको माया र नवजातको आगमनको हर्षमा जितिदिए। खै खै मेरो छोराको अनुहार हेरौँ त भन्दै रञ्जनाको काखबाट नवजातलाई आफूले लिँदै आदर्शले गर्व गरेको थियो। यो दृश्यले रञ्जनाका आँखाबाट अविरल आँसु बह्यो। त्यो आँसुको मूल्य रञ्जना आफूले मात्र बुझेकी थिए। आदर्शको सानिध्यमा रञ्जना जीवन संगीतमय भएर झंकृत भएको अनुभव गर्न थालेकी थिए। छोराको विधिपूर्वक न्वारन सकेर नवजातलाई गोबरको दूध कुण्डमा पाइलो टेकाएर सूर्य देखाए। सूर्य झैं देदीप्यमान हुनु भनी आशीर्वाद दिए दुवैले। छोराको नाम राखे आदित्य। आदर्श र रञ्जनाले नवजातलाई ईश्वरको दर्शन गराउन मन्दिरमा लिएर गए। आदर्शले परिवारको कुशलताको कामना गर्दै प्रार्थना गर्यो। रञ्जना नानी आदर्शलाई बोक्न दिएर ईश्वरको प्रतिमाको अघि घुँडा टेकी, हे ईश्वर, मानिसको अर्को जन्म हुन्छ भने म पतिको रूपमा आदर्शलाई नै पाऊँ भन्दै नवजात शिशु र आदर्शको सुस्वास्थ्य र दीर्घायुको कामना गरी। छोरो आदित्य टुकुटुकु हिँड्दै 4 वर्षको भएपछि एक निजी अंग्रेजी स्कुलमा भर्ना गरिदिए अनि सोही स्कुलमा रञ्जनाले शिक्षिकाको काम पाई। यही छोराको अबोधता र चञ्चलपन हेरेर आदर्श र रञ्जनाले आफ्नो दुःख पीर भुल्थे। आदर्श, तिमीलाई एउटा कुरा अस्तिदेखि भनौँ भनेको, भनौँ कि नभनौँ भइरहेछ। एक रात ओछ्यानमा पल्टिँदै दुःख सुखको गफ गर्दै रञ्जनाले दोधारे कुरा भने। कस्तो कुरा? तिमीलाई अर्को पनि सन्तान होस् भन्ने लागेको छैन? रञ्जनाले आदर्शको अनुहार सोझै हेर्दै पढ्न खोजी। अह, मलाई अर्को सन्तानको चाहना छैन। आदित्यमा के कमी छ र? यसलाई असल शिक्षा दिएर एक योग्य मानिस बनाउनु छ, ताकि समाजलाई काम लाग्न सकोस्, समाजले पनि गर्व गर्न सकोस्। आदर्शले मनको कुरा पोख्यो। तिमी जस्तै। रञ्जनाले आदर्शलाई मायालु नजरले हेरी। म त्यस्तो कहाँ छु र? यति चाहिँ पक्का हो, तिमी र आदित्य बाहेक अरूमा मेरो माया बाँड्न चाहन्न। आदर्श आफ्नो निर्मल हृदयबाटै बोल्यो। अर्को पनि विचार आइरहेछ, रञ्जनाले भनी। अब अर्को के विचार? विचार के भने नि, रुपियाँ पैसा कमाउन सकियो भने पछि यता गाउँ फर्किएपछि हाम्रो सहरमा एउटा नारी कल्याण सेवा आश्रम खोलाउन भविष्यमा म जस्ता धेरै रञ्जनाहरूले तिमी जस्तो आदर्श पुरुष पाउन सक्लान्। रञ्जनाले मनमा आएको विचार भनी। तिम्रो मनमा आएको विचार त असल हो, तर यो समस्याको समाधान होइन। जबसम्म पुरुषको हैकमवादी मानसिकतामा नारीलाई केवल भोग विलासको साधन सम्झिन्छन्, तबसम्म पीडितहरूको संख्या समाजमा बढिरहन्छ। यसको मूल समाधान व्यवस्थापनमा परिवर्तन आउनुपर्छ। पुरुषको भोगविलासी मानसिकतामा परिवर्तन आउनुपर्छ। तर यस्तो परिवर्तन आउनमा धेरै समय लाग्छ। तरै पनि तिम्रो सोचाइ राम्रो हो, पछि विचार गरौँला। आदर्शले रञ्जनाको सोचाइलाई समर्थन जनाइदिन्छ। पुलमुनि पानी धेरैपल्ट थमिलिँदै सङ्लिँदै बहिरह्यो। आदर्श र रञ्जना 7 वर्षको छोरो आदित्यलाई लिएर गाउँ फर्किए। मिस्त्री जेठा र श्रीमती छोरो बुहारी नाति आएकोले खुसी छन्। नातिलाई आटी नआटी काखमा राखेर माया गरे। कप्तान जसबहादुरले छोरी ज्वाइँ नातिलाई घरमा बोलाई आशीर्वादको टिको लगाइदिए। आफ्नो भएको जग्गा जमिन दुई भाग छोरा र छोरीलाई बराबरी अंशबण्डा गरिदिए। कप्तानले ठूलै रकम छोरीको हातमा हालिदिए। आदर्श त मान्छे गोरो छ, छोरो चाहिँ किन काले काले भएको होला? मेलामा काम गर्दै एउटीले भनी। यहाँ जस्तो हो, तल साउथ इन्डियामा घामै कडा, गर्भमै कडा घामको राप भेटेपछि मान्छे कालो त हुन्छ त। तलको मान्छे कोही गोरो देखेको छस्? अर्कीले जवाफ दिइहाली। आदर्शले सहरमा दुईवटा होटल लिजमा चलाउन थाल्यो। रञ्जना नारी कल्याण आश्रम खोलेर सञ्चालन गर्न थाली। सो नारी कल्याण आश्रममा धेरै असहाय, परित्यक्त र समाजबाट बहिष्कृत जीवन मोह र जीवन मूल्य हराएका नारीहरू सुरक्षित अनुभव गर्न थालेका थिए। रञ्जनाले सो आश्रमको नामकरण गरी एक ठूलो बोर्ड आश्रममा टाँसिदिई नाम राखी आदर्श नारी कल्याण आश्रम। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा संग्रह छोडी जाने माया सम्झिरहने मनबाट कथा घातका पाइलाहरुमा मायाका डोबहरु। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको लागि कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।